नमस्ते। जापानी भाषामा कुराकानी गर्न मन छ? त्यसको लागि सबैभन्दा पहिले त प्रश्न सोध्न जान्नु पर्यो, हैन र? आज हामी त्यही गर्नेछौँ। जापानी भाषाका तीनवटा एकदमै महत्त्वपूर्ण प्रश्नवाचक शब्दहरू सिक्नेछौँ। विश्वास गर्नुहोस्, यति सिकेपछि जापानी भाषा बोल्ने यात्रा धेरै सजिलो हुनेछ।
ल, आज हामी के के सिक्छौँ त? सबैभन्दा पहिले हामी पहिलो जापानी प्रश्नहरूबारे कुरा गर्नेछौँ। त्यसपछि को भनेर कसरी सोध्ने, त्यो पनि डेर र दोनाताको फरक बुझ्दै, अनि कहाँको लागि दोको र कहिलेको लागि इत्सुको प्रयोग सिक्नेछौँ। अन्तिममा एउटा छोटो रिभ्यू र अभ्यास पनि गर्नेछौँ ताकि सबै कुरा दिमागमा बसोस्। अनि त्यसपछि त अर्को कुराकानीको लागि तयार। ल, सुरु गरिहालौँ है त।
कुनै पनि नयाँ भाषामा कुराकानी अगाडि बढाउने सबैभन्दा राम्रो तरिका भनेकै प्रश्न सोध्नु हो, हैन त? यसले जानकारी मात्र दिँदैन, मान्छेहरूसँग जोडिन पनि मद्दत गर्छ। आज हामी त्यही कला सिक्दैछौँ।
को, कहाँ, कहिले। सोच्नुस् त, लगभग हरेक कुराकानी यिनै तीन प्रश्न वरिपरि घुम्छ। यो छोटो विश्लेषणको अन्त्यसम्ममा यी तीनवटै आधारभूत प्रश्न जापानीमा कसरी सोध्ने भनेर प्रष्ट भइनेछ। यो जापानी भाषामा संवाद गर्न सक्ने बन्नको लागि साँच्चै एउटा ठूलो पाइला हो।
ल, अब सुरु गरौँ हाम्रो पहिलो प्रश्नवाचक शब्दबाट, को। जापानी भाषाको एउटा रमाइलो कुरा के छ भने त्यहाँ विनम्रताको धेरै स्तर हुन्छ। कसलाई र कस्तो अवस्थामा बोल्दै हुनुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ। त्यसैले को भन्नका लागि पनि एउटा होइन, दुई दुईवटा शब्दहरू छन्।
ती दुई शब्दहरू हुन् दारे र दोनाता। सुन्दा उस्तै लाग्न सक्छ र अर्थ पनि एउटै हो, को वा कसको। तर यिनीहरूलाई कहाँ र कसरी प्रयोग गर्ने भन्नेमा चाहिँ आकाश जमिनको फरक छ।
एकदम सरल भाषामा भन्नुपर्दा दारे भनेको सामान्य क्याजुअल अवस्थाको लागि हो, जस्तै साथीभाइहरूसँग बोल्दा। तर दुनाता चाहिँ अलि फर्मल, विनम्र शब्द हो। आफूभन्दा ठूला, शिक्षक वा कुनै ग्राहक जस्ता सम्मान गर्नुपर्ने व्यक्तिहरूसँग कुरा गर्दा यो शब्द प्रयोग हुन्छ। सही शब्द छान्नु भनेको जापानी संस्कृतिमा सम्मान देखाउने एउटा महत्त्वपूर्ण तरिका हो।
ल, एउटा उदाहरण हेरौँ है। अनो हितो वा दारे देसु का। यसको मतलब हुन्छ त्यो व्यक्ति को हो। यो त एकदमै बज्जेकै प्रयोग हुने वाक्य हो, कतै नयाँ ठाउँमा जाँदा काम लागिहाल्छ।
अब यहाँ एउटा सानो तर जादुई कुरा हेरौँ। दारीको पछाडि नो भन्ने पार्टिकल मात्र थपिदिने हो भने कोबाट कसको भइहाल्छ। जस्तै कोरेवा दारे नो काबान देसुका। यसको अर्थ भयो यो कसको झोला हो। कति सजिलो, होइन त?
ल, अब पालो आयो हाम्रो दोस्रो शब्दको, दोको। साँच्चै भन्नुपर्दा जापानमा हुनुहुन्छ भने यो शब्दले जीवन बचाउन सक्छ। कुनै ठाउँ खोज्नु पर्यो कि यो शब्द चाहिन्छ नै।
दोको, यसको सिधा अर्थ हो कहाँ। कुनै पनि ठाउँ वा लोकेसनबारे सोध्नु पर्दा यही शब्द प्रयोग हुन्छ। उच्चारण पनि सजिलो छ, दो को।
अब यहाँ एउटा एकदमै महत्त्वपूर्ण ग्रामरको टिप छ है। डोकोसँग कुन पार्टिकल आउँछ त्यसले प्रश्नको पुरै अर्थ बदलिदिन्छ। जस्तै नि लगाउनुभयो भने कुनै चिज त्यो ठाउँमा छ कि छैन भनेर सोधेको जस्तो हुन्छ। तर दे लगाउनुभयो भने त्यो ठाउँमा कुन काम भयो भनेर सोधेको बुझिन्छ।
यो वाक्य त सायद जापानमा सबैभन्दा धेरै सोधिने प्रश्न होला। टोइरे वा दोको देसुका, मतलब शौचालय कहाँ छ? हेर्नुहोस्, यहाँ हामी ठाउँको लोकेसन मात्र सोधिरहेका छौँ। एकदमै उपयोगी, होइन?
अब पार्टिकल डेको कमाल हेरौँ। दोको दे तबेमास्टका। यसको अर्थ हो कहाँ खानुभयो। याद गर्नुभयो, यहाँ ठाउँ मात्र सोधेको छैन, त्यो ठाउँमा भएको खाने कामबारे सोधेको छ। हो, यही सानो फरकले ठूलो अर्थ राख्छ।
ल, हामी आइपुग्यौं हाम्रो आजको तेस्रो र अन्तिम प्रश्नवाचक शब्दमा, इत्सु। इत्सु। समय र मितिको कुरा आउने बित्तिकै यो शब्द काम लाग्छ।
इत्सु अर्थ एकदमै सजिलो छ, कहिले। यो शब्द जुनसुकै समयको लागि प्रयोग गर्न सकिन्छ, चाहे त्यो दिनको कुनै समय होस् वा कुनै खास मिति। एकदमै भर्सटाइल शब्द हो यो।
जस्तै कसैको ट्राभल प्लानबारे सोध्नु पर्यो भने निहोन ए इत्सु इकिमासु का, अर्थात् जापान कहिले जानुहुन्छ?
त्यस्तै कुनै इभेन्टबारे सोध्नका लागि पार्टी वा इत्सु देसु का, मतलब पार्टी कहिले हो? हेर्नुहोस् त कति सजिलो छ।
वाह, हामीले तीनवटा एकदमै शक्तिशाली शब्दहरू सिकिसक्यौं। अब यिनीहरू दिमागमा राम्रोसँग बसुन् भनेर एउटा छोटो रिभ्यू र अलिकति अभ्यास गरौँ है त।
ल, यहाँ एकै नजरमा हेरौँ त। だれ सामान्य को, どなた विनम्र को, どこ कहाँ र いつ कहिले। एकदमै सरल छैन त? यो तालिकाले सबै कुरा एकै ठाउँमा समेटिदियो।
ल, अब एउटा सानो परीक्षाको पालो। यी खाली ठाउँमा के हुन्छ होला सोच्नुहोस् त। पहिलो, あの人は dash dash ですか? दोस्रो, トイレは dash dash ですか? र तेस्रो, 日本へ dash dash 行きますか? के होला सही जवाफ?
ल, जवाफ मिलाउनु भयो कि भएन हेरौँ है। पहिलोको उत्तर हो だれ वा परिस्थिति अनुसार どなた। दोस्रोको पक्कै पनि どこ, किनकि ठाउँ सोधिएको छ। र तेस्रोको उत्तर हो いつ, किनकि समयको कुरा छ। सबै मिलाउनु भयो होला भन्ने आशा छ।
ल, बधाई छ। अब जापानी भाषामा कुराकानी सुरु गर्न चाहिने आधारभूत टुलकिट तयार भयो। अब किताबमा मात्र होइन, यिनीहरूलाई वास्तविक जीवनमा प्रयोग गर्ने बेला आएको छ।
यो नयाँ जापानी टुलकिटलाई नबिर्सौँ है। को सोध्नका लागि だれ र どなた, कहाँ सोध्नका लागि どこ र कहिले सोध्नका लागि いつ। यी तीन शब्दले साँच्चै नै जापानी भाषामा संवादको नयाँ ढोका खोल्नेछन्।
अब एउटा प्रश्न। यी शब्दहरू सिकेपछि सोध्ने पहिलो प्रश्न कुन होला? के त्यो शौचालय कहाँ छ भन्ने होला, वा कसैको बारेमा सोध्नुहोला, वा कुनै इभेन्ट कहिले हो भनेर? सोच्नुहोस् र आजैदेखि अभ्यास सुरु गर्नुहोस्। जापानी भाषाको यात्राको लागि धेरै धेरै शुभकामना।